म चाहिँ डेमा चलाउने ट्याक्सी हो। नाइटमा चलाउने ट्याक्सीको लागि चाहिँ असरै होला, किनभने अब अरू बेला आवत जावत भइरहेको छ, अब 10 घन्टा बन्द हुँदाखेरि त तपाईँको हामीलाई त असर त भइ नै हाल्छ। मेरो प्रतिक्रिया केही पनि छैन, किनभने अब सरकारले गरेको कुरामा अब पब्लिकले बोल्ने कुरा पनि आउँदैन र अर्को कुरा यो सम्बन्धित सरकारले गरेको कुरामा पब्लिकले बोल्ने बाटो छैन यसमा।
एक्चुली हाम्रो होटलको लागि चाहिँ के हुन्छ भने अनलाइनमा अलरेडी रिजर्भेसन भइरहेको हुन्छ प्रायः जस्तो, प्लस तपाईँको चाहिँ टेलिफोनबाट कन्भर्सेसनबाट मान्छेहरू चाहिँ बुकिङ गरेका हुन्छन्, उहाँहरू अन टाइममा आइदिनुहुन्छ होइन। अब टेलिफोनवाला त अब एनी टाइम आउने नै भए, उनीहरूको टाइम भन्ने फिक्स हुँदैन, कति अब 10, 11, 12 जति पनि आउनु भइहाल्यो। अब प्लेनबाट आउने मान्छेहरू भनेको प्लेनको टाइम सकेपछि उहाँहरू पहिल्यै आइपुग्नुहुन्छ, हाम्रो त्यसको लागि केही टेन्सन छैन। प्लस तपाईँको चाहिँ अब यो हाम्रो होटलको चाहिँ खानाहरूको लागि चाहिँ अब 24/7 हामी पनि होइन, हाम्रो त रुमकै कस्टमरहरूलाई हामीले गर्दा गर्दा हामी we are okay.
यो welcome Nepal flower shop, flower and gift shop हामीले 3 वर्षदेखि चलाइरहेका छौँ। अब अहिले एयरपोर्ट बन्द भएर चाहिँ हामी 24 आवर्स चलाउँथ्यौँ। अब अहिले चाहिँ 10 बजे नै बन्द गर्नुपर्ने भएको छ राति। 9 बजेदेखि आउनुहुन्न, कस्टमरहरू आउनुहुन्न। अब त्यही हो, 24 घन्टा चलाउनु पर्ने। अब असर त परेको छ, असर परेको छ। हजुर।
सरकारले कुनै विकल्पहरू दिए हुन्थ्यो जस्तो लागेको छ?
अब त्यो चाहिँ उहाँहरूको कुरा हो, अब के गर्दा सहज हुन्छ होइन। अब त्यो हामीलाई त 24 आवर्स चलाउनु पाउँदा अब राम्रो हुने हो होइन। जनतालाई पनि सजिलो, हामीलाई पनि राम्रो, फरक पर्छ। अब 24 घन्टा हुनेमा अब 12 घन्टा 18 घन्टा हुँदा त फरक त परिहाल्छ, पर्छ। र पनि हामीलाई अब यता होटल व्यवसायहरूलाई अलिक बढी पऱ्यो होला होइन, त्यो तुलनामा हामीलाई चाहिँ अलिक कमै पर्छ। किनभने हाम्रो चाहिँ अब आउने फ्लाइटहरू ल्यान्ड भइसकेपछि, अब हामीले दिइसकेपछि होइन, पछि हुँदैन नि त। हामीले त ल्यान्डिङले असर गर्छ, यहाँ फरक पार्ने हो, हामीलाई त्यति धेरै चाहिँ फरक परेको छैन।
अब सरकारले भन्दा पनि अब एयरपोर्टको मर्मत भइरहेको हो, यो पहिलाको पुरानो मर्मत भइरहेको हो, अलिकति समस्या त हुन्छ। अब प्लेनहरूलाई नै असर परिरहेको छ, ट्याक्सीलाई त असर पर्ने भइहाल्यो, त्यही हो।
अब यो एयरपोर्ट बन्द हुँदाखेरि त अब धेरै नै बिजनेसहरूमा धेरै नै तलमाथि भइरहेको छ। अब किनकि अहिले डे अब 24/7 आवर खोल्नेहरू रेस्टुरेन्टहरू अब यस्तो हाम्रो होटलहरूमा अब धेरै प्रभाव परिरहेको छ। अब 10 बजीदेखि यो पार्किङमा एउटा गाडी मान्छे सबै कोही हुँदैन, त्यसको कारणले गर्दाखेरि अब रेन्टहरू त्यस्तै चर्को हुन्छ। त्यही भएर अनि अब अहिले चाहिँ बिजनेसमा धेरै नै डाउन आएको छ भन्नुपर्छ। एकदमै अब अहिले त के भन्नु, एकदमै अब नराम्रो नै छ। अब के भन्नु, अब बिजनेसहरूमा धेरै नै लस भइरहेछ। अब जस्तो आधी जस्तो बिजनेस नै घटेको छ भन्नुपर्छ।